सो म चाहिँ फर्किँदै थिएँ क्या ले भरे बाटोमा I saw something क्या नाइस उयो हेर्नु त स्ट्याचु। अनि यहाँ स्टप क्या भरे के रहेछ यो भनेको त से प्यालेस भन्ने यही रहेछ क्या। अस्ति कुरा हुँदै थियो से प्यालेस जाने कि नजाने भनेर, अलिकति आउटस्कर्टमा परेकोले गर्दाखेरि अब not suggested है, बट बाटोमै रहेछ कि। त्यो चाहिँ जानु त जानु, जुत्ता चाहिँ खोल्नु नलाओस् कि, किनभने यो मैले जुन चाहिँ जुत्ता लगाइरहेको छु यो ट्रेकिङको वाटरप्रुफ जुत्ता छ क्या पुरै। अनि त्यो पानी नछिर्नेमा हावा झन् कहाँबाट छिर्ने, 5 मिनट लगाएको हुँदैन। म कहिले खुट्टा नगर्ने मान्छेको यस्तो खुट्टा बनाउँछु जुत्ता लगाएको बेलामा। त्यहाँ अक्सिजन मास्क चाहिँ त्यहाँ चाहिन्छ, उम्लिङला खाल्डुङलामा होइन फेरि। त्यो चाहिँ के रहेछ से प्यालेसमा। हल्कै छ क्या हौ, गलेको बेलामा। टिकट टिकट लगता है क्या?
हाँ जी भाई, कितने बंदे हो? कहाँ से हो?
दार्जिलिङ। टिकट काटिहाल्नु पर्यो। माथि चाहिँ अब देख्दाखेरि ओभर दामी देखिरहेछ जानुलाई होइन, तर खासै दिन्छ जस्तो त लागेन। खै यो चाहिँ के रहेछ, बस्ने जग्गा रहेछ। लौ मानवीय मेला, बाहिरबाट ढोक, बाहिरबाट ढोक। ल म चाहिँ से प्यालेसबाट निस्केको, के मजा गरेछ। एउटा फोटो पनि लिइहालौँ यसबाटै चट्टे। ल माथि चाहिँ खासै जानु दिन्छ जस्तो चाहिँ लागेन, तर पनि एकचोटि हेरौँ त दिन्छ अन्त जाउँ न आएको बेलामा होइन। के भङ्गेरो कहाँ से आयो भङ्गेरो, म माटो के दिन्छ जस्तो छ हौ। माथि माथि पुगेर गर्छु हौ भिडियो, मेमोरी छैन यार। यस्तो रहेछ रहने त अलिक अप्ठ्यारो अप्ठ्यारो। ओ तल मेमोरी सक्यो त सक्यो होइन। भ्लग भने कहिले बनाएको थिएन, बल्ल बल्ल सुरु गरेको। थर्ड क्लास हुन्छ होला, थर्ड क्लास। तर जे होस् एउटा कुरामा चाहिँ मलाई I'm very happy क्या, मेरो साथीहरू छैन धेरै, दुई चारजना छन् साथीहरूले वेटिङ फर यो भ्लग भन्छ क्या। यति भन्नु नै एउटा ठुलो सपोर्ट हो नि त। कुनै कुराको लागि ज्यान निछार गर्नु पर्दैन नि होइन। साथीहरूले एटलिस्ट यति भनिदिँदा पनि कतिवटा कन्फिडेन्स आउँछ है। थाहा छ त भर्खर सुरु गरेको राम्रो हुँदैन, न एडिटिङ जानिएको छ, न खिच्नै जानिएको छ, न बोल्नुको भाती नै आउँछ होइन। तर पनि दुई चारजना साथीहरू छन् जसले यतिको सपोर्ट गरिदिन्छ क्या, खुसी लाग्छ। यति गर्दा चाहिँ निकै जानुपर्ने रहेछ यार, निकै माथि नै रहेछ। आयो हिँड्ने हो, हिँड्ने हो। ओ भोपाल देख्दो ये क्या है, क्या है ये?
अरे कहना क्या चाहते हो?
यो चाहिँ पहिला प्यालेस थियो अरे नि त, र मोनास्ट्री बनाएको अहिले जाउँ गएको होला होइन। दिल का दरिया बह ही गया, बाहों में एक त यस्तो घिनलाग्दो गीत गाउने मान्छेको सास फुल्दा त, गीत गाउँदा त। के हो यहाँ रुम रुम थिएछ क्या यहाँ चाहिँ। सब ढुङ्गाको रहेछ। पुगिहालौँ न माथि। ए माथि चाहिँ खासै पुगिन्छ जस्तो लागेन मलाई बाटो हेर्दा चाहिँ। आहा, यस्तो बाटोमा चाहिँ ल्याएर पराक त लेमै टिलबाट झरेर चैट भयो अरे नि भन्दाखेरि त एक प्याकेट टाइगर बिस्किट र एक प्याकेट रियल जुस नेपालमा मेरो नाममा बाँड्यो भने त गयो त खेर नि। यहाँ चाहिँ खासै जाला जस्तो चाहिँ मलाई चाहिँ लागेन, बाटो मैले देखिनँ। म एकचोटि हेरौँ न त। खै त बाटो, यो भ्लग गर्दै चाहिँ बाटो हेर्नु जाने हेर्नु नसक्ने रहेछ। बाटो चाहिँ छ जस्तो लाग्यो होइन। यसमा मार्नु पऱ्यो, यो पुग्छ कि पुग्दैन हेरौँ ल। पुग्यो भने चाहिँ टु बी कन्टिन्युड, नत्र भने चाहिँ टु बी कन्टिन्युड, नत्र भने चाहिँ अब तलको मूर्ति सुर्ती देखाउँला त। दामी यार, त्यो होस् राम्रो राख्छु कि क्यामेरालाई, क्यामेरा झऱ्यो भने फेरि हौडीको नाच मात्रै। ल है ल है, म चढ्दैछु है, माथि आइपुगेँ निकै। अघि भन्दा तल अघि यता सजिलो रहेछ यार। सास कस्तो फुलेको। अरू भन्दा पनि यो ज्याकेटले बिहान त अति जाडो थियो होइन, गरम भएर चढ्नु त चढ्नु, झर्नु चाहिँ अप्ठ्यारो अलिक हुन्छ जस्तो लाग्यो यार। कहाँसम्म जान सकिन्छ हेरौँ होइन। खासै देख्दा त खतरा देखेको छैन कि, सजिलो छ भने सजिलै हो। चढ्नु त केही छैन, झर्दा भए अहिले अलिकति। ल म क्यामेरा मार्छु है त, क्यामेरासम्म चढिन्छ होला त्यो। सब भिज्छ क्या पसिनाले। त्यो अघिको एउटा कालीले यहाँ माथि जानु कसरी बाटो सोध्दै थियो, रहेछ त बाटो त। नाइस। अरे त्यहाँ मात्रै पो अप्ठ्यारो रहेछ, तल मात्रै। यहाँ त रहेछ त बाटो। झर्दा चाहिँ नखिचौँ है, ऊ तलबाट आएको। अब यो चाहिँ फोनबाट खिच्दैछु, फोन र दुइटा कोलाब गर्नुपर्ने रहेछ। ओ मागो, ल ऊ त्यो माथि पुग्नु पऱ्यो है त। ल ज्याकेट चाहिँ अब खोल्नै पर्ने भयो। है खै त 4 बजी त्यही पुग्छु होला भनेको त यहाँ आधी घन्टा भुलियो। ल यहाँ चाहिँ म क्यामेरा मार्छु है त, हल्का अप्ठ्यारो रहेछ। Oh yes, finally we are here at the top of Sea Palace. सासै बढ्यो यार। यहाँबाट भ्यू चाहिँ राम्रै देखिँदो रहेछ होइन। मैले मेरो अर्को क्यामेरा निकालिनँ, फोनैबाट हानिदिएको। अब त्यो ऊ माथि जान्छ नभन्नु, अब त्यो चाहिँ हुँदैन, त्यो त बाटै देखिनँ मैले त्यो त। हट, कस्तो डाँडामा बसेको राजाहरू पनि। कस्तो गरम भयो यार, भुँडीबाट पसिना आयो अन्त। दामी नि भ्यू त, एकचोटि आएको छु त हेर्नु मजाले भ्यू। कुनै दिन लद्दाख आयो भने ए चढेको थिएँ भनेर आफू पनि चढ्नु ट्राई गर्नु सुपरम्यान फिल्डमा। ल अब हम चाहिँ झरेको बाटो झर्नु चाहिँ अलिक अप्ठ्यारो हो जहिले पनि होइन, चढ्नुभन्दा। पेटबाट पसिना आइसक्यो। धन्न जुत्ता चाहिँ ट्रेकिङ जुत्ता लगाएको थियो र मात्रै। ल तल पुगेर गरौँ ल। ल सासै बढ्यो यार। से प्यालेसको टुप्पोमा पुगेँ। नाप्नु चाहिँ केही पनि नापिनँ तर पनि पुगेँ। नाप्नु चाहिँ केही पनि नापिनँ तर पनि पुगेँ। नाइस। सो त्यहाँ जान चाहिँ नमिल्ने भयो, कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। बट अब केही छैन, हेरियो दर्शन गरियो, माथि फोर्ट पनि पुग्यो होइन, ल ठिक छ है। सो राम्रो लोकेसनमा रहेछ तर काम हुँदो रहेछ। Hopefully next time if you come to Ladakh that time है त।